हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, नेपालको सबैभन्दा पुरानो र सबैभन्दा प्रजातान्त्रिक र लोकतान्त्रिक पार्टी हुँ भन्ने नेपाली काङ्ग्रेस अहिले विभाजन र विग्रहको डिलमा उभिएको छ। साथीहरू, युवा नेतृत्वहरू यो वृद्ध नेतृत्वहरूलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छन् भने वृद्ध नेतृत्वहरू त्यही वृद्धहरूलाई काँधमा बोकेर, ठेलेर, घसेटेर, घिसारेर जसरी भए पनि अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छन्। यहाँ दुई धारहरू प्रष्ट रूपले देखिसकेको छ। साथीहरू, नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन मात्रै मुद्दा होइन। नेपाली काङ्ग्रेस परिवर्तन हुने कि नहुने, समय सापेक्षिक हिसाबले चल्ने कि नचल्ने, सधैँभरि अलोकप्रिय र असक्षम व्यक्तिहरूको नेतृत्वमा मात्रै कति बस्ने भन्ने एउटा पक्ष छ भने यही पुरानै नेतृत्व र यही पुरानै नेतृत्वले नै काङ्ग्रेस चलाउन सक्छ, अरू व्यक्तिहरूले काङ्ग्रेस चलाउनै सक्दैनन् भन्ने एउटा पक्षको धारणा छ। साथीहरू, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले आगामी पौष 28 देखि 30 सम्मका लागि विशेष महाधिवेशन गर्ने भनेर काठमाडौँको भ्रिकुटी मण्डपमा हलसम्म बुक गरिसकेका समाचारहरू आइसकेका छन्। अनि उनीहरूले महाधिवेशन प्रतिनिधिहरूलाई काठमाडौँ आउनका लागि आमन्त्रण पनि गरिसकेको अवस्था छ। उता केन्द्रीय कमिटिको बहुमतको निर्णयबाट नियमित महाधिवेशन वैशाखको 28 देखि 30 सम्म गर्ने भनेर अर्को निर्णय गरिसकेको छ। साथीहरू, सधैँभरि बहुमतले पेलेर र आफ्नो वर्चस्व सिद्ध गरेर नियम कानुनको धज्जी उडाउँदै अगाडि बढ्नु प्रजातान्त्रिक प्रक्रिया हो। कुनै पनि पार्टीमा नेतृत्व एउटै व्यक्तिले मात्रै सधैँभरि गरिराख्नु के प्रजातान्त्रिक प्रक्रिया हो? पार्टीमा युवा नेतृत्वहरूलाई निषेध गर्नु के प्रजातान्त्रिक प्रक्रिया हो? अनि नेपाली काङ्ग्रेसले अहिलेको अवस्थामा आएर हामी लोकतान्त्रिक र प्रजातान्त्रिक पार्टी हौँ भन्न सुहाउँछ। गगन थापा र विश्वप्रकाश शर्माले जुन अडान लिएर अगाडि बढेका छन् त्यो अडानमा कायम गरेर उनीहरूले यदि यो विशेष महाधिवेशन गरेर नेतृत्व चयन गरेर अगाडि गए भने नेपालको आगामी इतिहासमा नेपाली काङ्ग्रेस त्यो मात्रै पार्टी रहन्छ। जति पनि यी पुराना नेतृत्व वर्गका व्यक्तिहरू छन्, शेरबहादुर देउवादेखि लिएर कृष्ण प्रसाद सिटौला, विमेन्द्र निधि, प्रकाशमान सिंह, रामशरण महत, प्रकाश शरण महत, उता पूर्णबहादुर खड्का, यता विजय कुमार गच्छेदार, अनि यो 35 वर्षमा तपाईहरूले नेपाली काङ्ग्रेसमा यी अनुहारदेखि बाहेक अरू नयाँ नेतृत्वबाट आएका युवाहरूले त्यो नेपाली काङ्ग्रेसभित्र ठाउँ र स्थान पाएको देख्नु भएको छ। अनि सधैँभरि यिनै व्यक्तिहरू मात्रै हालीमुहाली हुने अनि काङ्ग्रेसमा आफ्नो वर्चस्व कायम गरेर सधैँभरि स्वार्थ सिद्ध आफ्नो पद र आफ्नो प्रतिष्ठाका लागि मात्रै सधैँभरि आफ्नो राजनीतिक अभिलाषा सिद्ध गर्नका लागि मात्रै नेपाली काङ्ग्रेसलाई प्रयोग गर्नु के लोकतान्त्रिक र प्रजातान्त्रिक व्यवस्था हो? अनि नेपाली काङ्ग्रेसमा लोकतन्त्र र प्रजातन्त्र कहाँ छ? साथीहरू, नेपाली काङ्ग्रेसमा एउटा स्वयंसिद्ध तथ्य के हो भने जसले शेरबहादुर देउवा र आरजु देउवाको पृष्ठपोषण गरेर उनीहरूको गुलामी गर्दैन, उनीहरूको चाकडी र चाप्लुसी गर्दैन, त्यो लोकतान्त्रिक र प्रजातान्त्रिक हुँदैन। जसले विकृति र विसङ्गति विरुद्ध बोल्छ त्यो अलोकतान्त्रिक हुन्छ। जसले यी दुईजना व्यक्तिहरूको चरण स्पर्श गरेर यिनीहरूको आशीर्वाद लिन्छ त्यो मात्रै लोकतान्त्रिक र प्रजातान्त्रिक हुन्छ। साथीहरू, नेपालका पार्टीहरू मूलत तीनवटा पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले र माओवादी, यी पार्टीहरू बोल्नका लागि मात्रै लोकतान्त्रिक र प्रजातान्त्रिक हो भन्छन्। यिनीहरूको व्यवहार र यिनीहरूले गर्ने जुन व्यवहार छ त्यो कहिले पनि लोकतान्त्रिक र प्रजातान्त्रिक हुँदैन। उता केपी ओली हेर्नुहोस्, उनले जे बोलो त्यो एमालेको लागि कानुन हो। यता शेरबहादुर देउवाले जे बोलो त्यो काङ्ग्रेसका लागि कानुन हो। उता प्रचण्डले जे बोले त्यो माओवादीका लागि कानुन हो। अनि अरू व्यक्तिहरू जो नेतृत्वमा आउन खोज्छन् तिनीहरूलाई जसरी पनि पाखा लगाउनु यिनीहरूका लागि त्यो हो लोकतन्त्र र प्रजातन्त्र। अब पनि त्यही पुरानै नेतृत्व र शेरबहादुर देउवाकै नेतृत्वमा फेरि गगन थापा र विश्वप्रकाश शर्माहरू यिनीहरूका शरणमा जानु भनेको यो जति लज्जास्पद कुरो यिनीहरूका लागि केही पनि हुँदैन। दुईजना महामन्त्री द्वयहरू जुन धरातलमा टेकेर जुन आँट र हिम्मतका साथ यिनीहरू अगाडि बढिरहेका छन्, भोलिका दिनमा गएर फेरि यिनीहरू देउवाकै शरणमा गयो भने जुन हैसियत अहिले यिनीहरूको छ त्योबाट घटेर यिनीहरू शून्यमा आउँछन्। यिनीहरूको कुनै पनि अस्तित्व र अर्थ नेपालको राजनीतिबाट सकिन्छ। यिनीहरू सम्पूर्ण रूपले, व्यक्तिगत रूपले, राजनीतिक रूपले सम्पूर्ण रूपले सकिन्छन्। यदि यही आँट र हिम्मत गरेर यदि यिनीहरू अगाडि बढे भने भोलिको भविष्यको नेपाली काङ्ग्रेस गगन थापा र विश्वप्रकाश शर्माले नेतृत्व गरेको काङ्ग्रेस हुन्छ। यो जुन बुढा पाका नेतृत्वहरू छन् यिनीहरू आफै पन्छिँदै जान्छन्। अनि अर्को कुरो एउटा विचार गर्नुपर्ने कुरो के छ भने यदि नियमित महाधिवेशनै भयो, गगन थापा र विश्वप्रकाश शर्माले उनीहरूका कुराहरू स्वीकार गरेर अगाडि बढे र वैशाखमा हुने महाधिवेशनमा सहभागी भएर यदि गगन थापा सभापतिमा कथम कदाचित जित्दैनन्, उनले कथम कदाचित जिते भने पनि जुन यी वृद्ध नेतृत्व छन् कृष्ण प्रसाद सिटौला, विमेन्द्र निधि, प्रकाश मानसिंह, रामशरण महत, प्रकाश शरण महत आदि इत्यादि हाबी जाबी, यिनीहरूले गगन थापाको नेतृत्वलाई स्वीकार्दैनन्। यदि भोलि नियमित महाधिवेशनबाट पनि गगन थापा सभापतिमा निर्वाचित भयो भने काङ्ग्रेस फुट्ने निश्चित छ। साथीहरू, नेपाली काङ्ग्रेसको विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर दिइसके पछाडि त्यो विशेष महाधिवेशन गर्नु बाध्यकारी हुन्छ। तर हाम्रो देशमा पार्टीका नेतृत्वमा बसेका व्यक्तिहरू र सरकारको नेतृत्वमा बसेका व्यक्तिहरूले नियम कानुन संविधान कहिले पनि मानेर हिँड्दैनन्। यिनीहरूले आफूले आफूलाई सधैँभरि नियम कानुन संविधानभन्दा माथि सम्झिन्छन्। त्यसैको परिणाम हो आज नेपाली काङ्ग्रेसका 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर दिँदा पनि विशेष महाधिवेशनका लागि नेतृत्ववर्ग तयार हुन सकेन। यो तयार नहुनुको अर्को कारण त्रास हो। यिनीहरू शक्ति र सत्ताबाट बाहिर निक्लिने बित्तिकै यिनीहरूले यो 35 वर्षमा भ्रष्टाचार गरेर जति अकुत सम्पत्ति कमाएका छन् त्यसको अनुसन्धानका लागि यिनीहरूले भोलि तयार हुनुपर्छ। यदि यिनीहरू शक्तिमा रहिरहे भने यिनीहरू त्यसलाई जसरी पनि पन्जाएर हिँड्छन्, किनभने यिनीहरूका लागि देशको कानुन संविधान अथवा पार्टीको कानुन विधान संविधान यिनीहरूका लागि केही पनि माइने राख्दैन। विशुद्ध यिनीहरू आफ्नो लागि र आफ्ना झोले टट्टु र आफ्नो परिवारका लागि मात्रै राजनीति गरेका हुन्। यो देश, जनता र पार्टीका लागि राजनीति गरेकै होइन। अनि यहाँ अर्को कुरो के छ भने अहिले खड्गप्रसाद ओली र शेरबहादुर देउवाको यति राम्रो अन्डरस्ट्यान्डिङ छ, यिनीहरू दुईटा अहिले एक आपसका अपरिहार्य भइसकेका छन्। किनभने यिनीहरू भोलि शक्ति र सत्ताबाट जाने बित्तिकै यिनीहरूको जस्तो हरिबिजोग र कन्त बिजोग नेपालको इतिहासमा कसैको पनि भएको थिएन र हुँदैन पनि। त्यो तथ्यलाई यिनीहरूले राम्रोसँग बुझेका छन्। अनि यिनीहरू एक अर्काको दौराको फेरो समातेर फेरि यो देशको प्रधानमन्त्री बन्नलाई आतुर भएर लागेका छन्। यता शेरबहादुर देउवा, उता एमालेका खड्गप्रसाद ओलीको दौराको फेर समातेर छैटौँचोटि प्रधानमन्त्री बन्छु भन्ने लालसा मनभित्र पालेर बसेका छन्। उता खड्गप्रसाद ओली शेरबहादुर देउवाको फेर समातेर फेरि एकचोटि प्रधानमन्त्री भए भने यो देशमा जेनजी आन्दोलनमा भएको 76 जना बच्चाको हत्याको जुन आरोप लागेको छ र यो 80 अर्बभन्दा बढी भौतिक संरचना जलेर खरानी भएको छ, त्यसको अभियोगबाट मुक्त हुन्छु भन्ने अर्को दाउमा खड्गप्रसाद ओली लागेका छन्। अनि साथीहरू, नेपाली काङ्ग्रेस जुन अहिले विभाजनको डिलमा उभिएको छ, त्यो विभाजनको पीडा शेरबहादुर देउवालाई भन्दा खड्गप्रसाद ओलीलाई बढी भएको छ। किनभने यी खड्गप्रसाद ओलीको एउटै दाउ छ, शेरबहादुर देउवा शक्तिमा रहेर चुनाव भयो भने हामी दुईजना गठबन्धन गरेर चुनाव लड्यौँ भने म शेरबहादुर देउवाको दौराको फेर समातेर फेरि प्रधानमन्त्री बन्छु र यो देशमा भदौ 23 र 24 गते भएको नरसंहार र ती 76 जना बच्चाहरूलाई मारिएको हत्या गरिएको अभियोगबाट मुक्त हुन्छु र यो देशमा जुन 80 अर्बभन्दा बढी भौतिक संरचना जलेर खरानी भएको छ त्यसको अभियोगबाट मुक्त हुन्छु भन्ने यता खड्गप्रसाद ओलीको दाउ छ। अनि यता शेरबहादुर देउवाको दाउ पनि त्यही छ। यदि मैले पार्टी होल्ड गरेँ र मै पार्टीको सर्वोच्च नेता भइसकेँ भने म यो देशको छैटौँचोटि प्रधानमन्त्री हुन्छु, विशुद्ध प्रधानमन्त्री बन्नकै लागि मात्रै प्रधानमन्त्री हुन्छु र यो देशमा असक्षम प्रधानमन्त्रीको अर्को रेकर्ड कायम गर्छु भन्ने उनको दाउ छ। अनि यस्ता व्यक्तिहरू नेतृत्वमा भइसके पछाडि अनि पार्टीमा राजनीति गरेर युवाहरू हामी स्थापित हुन्छ भनेर सोच्नु दुर्भाग्य हो कि होइन? यो देशमा यी जुन तीनजना टाउकेहरू छन्, खड्गप्रसाद ओली, शेरबहादुर देउवा र प्रचण्ड जबसम्म पार्टीको नेतृत्वमा शक्तिमा छन् तबसम्म युवाहरूले हामी अगाडि बढेर यो देश र पार्टीको नेतृत्व गर्छौँ भनेर सोच्नु त्यो दिवा सपना मात्रै हुन्छ। तपाईँहरू हेर्दै गर्नुहोस्, महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा नेपाली काङ्ग्रेसबाट छिट्टै निकट भविष्यमा निष्कासन हुँदैछन् र यिनीहरूले खुट्टा दह्रो टेकेर यिनीहरूले यी जुन पुराना र बुढा नेताहरूलाई चुनौती दिन सकेनन् भने यिनीहरूको नाम इतिहासमा यिनीहरूले मेटाइदिन्छन्। यदि भोलि पार्टीबाट निष्कासन भएर यिनीहरू राजनीतिक रूपमा दह्रो भएर अगाडि उभिन सकेनन् र भोलि फेरि यही शेरबहादुर देउवा र यही खड्गप्रसाद ओलीको देशमा शासन सत्ता आयो भने रवि लामिछानेलाई जसरी यिनीहरूले राजनीतिक प्रतिशोध साधेर जेलमा हालेका थिए, भोलिका दिनमा यिनै शेरबहादुर देउवा र तिनै खड्गप्रसाद ओलीले गगन थापा र विश्वप्रकाश शर्मालाई जेल हाल्छन्। यो हो यिनीहरूको राजनीति। यिनीहरूले यो देश परिवर्तन र जनता परिवर्तन, समाज परिवर्तन, देशको उन्नति प्रगति र पार्टीको उन्नति प्रगतिका लागि यिनीहरूले राजनीति गरेकै होइनन्। यिनीहरूको विशुद्ध मनचाय आफू स्थापित हुने र आफ्नो शासन सत्ता पार्टीमा लादेर पार्टीका सम्पूर्ण नेता र कार्यकर्तालाई आफ्नो गुलाम बनाएर पार्टीको विधान, देशको संविधान, देश जनताभन्दा यिनीहरू माथि हुन चाहन्छन्। यिनीहरूले देशमा लोकतन्त्र र प्रजातन्त्र हामी स्थापित गर्छौँ भन्नु यिनीहरूले त्यो जनताका आँखामा छारो हाल्नुदेखि बाहेक केही पनि होइन। यिनीहरूको नितान्त सिद्धान्त यिनीहरू पार्टीभन्दा माथि हुनु पर्यो, पार्टीको विधानभन्दा माथि हुनु पर्यो, देशभन्दा यिनीहरू माथि हुनु पर्यो, देशको संविधानभन्दा यिनीहरू माथि हुनु पर्यो। न यिनीहरूलाई लोकतन्त्रको मतलब छ, न यिनीहरूलाई प्रजातन्त्रको मतलब छ, न यिनीहरूलाई देशको संविधानको मतलब छ, न यिनीहरूलाई पार्टीको मतलब छ, न पार्टीका कार्यकर्ता र नेताको मतलब छ। यिनीहरू विशुद्ध आफू पार्टीको महारथी भएर अरू सबैलाई गुलाम बनाएर र आफू मालिक भएर बस्नु यिनीहरूको सोच हो। न यिनीहरू यो देश परिवर्तन चाहन्छन्, न पार्टी परिवर्तन चाहन्छन्, न देशमा विकास उन्नति प्रगति चाहन्छन्। यिनीहरू जुन हिसाबले यिनीहरू 35 वर्षदेखि चलिरहेका थिए अझै पनि त्यही हिसाबले यिनीहरू चल्न चाहन्छन्। न यिनीहरूमा परिवर्तनको सोच छ, न यिनीहरूमा युवाहरूलाई अगाडि ल्याउने सोच छ। यिनीहरू विशुद्ध आफ्नो पार्टीभित्र एउटा निरङ्कुश तन्त्र स्थापना गरेर त्यो निरङ्कुशताको एउटा प्रतीक भएर यिनीहरू अगाडि बढ्न चाहन्छन्। गगन थापा र विश्वप्रकाश शर्माको यदि आँट र हिम्मत छ भने यस्ता यी पुरातनवादी सोच भएका, यस्ता असक्षम, यस्ता भ्रष्टाचारी र यस्ता अलोकप्रिय अनुहारहरूलाई चुनौती दिँदै अगाडि बढ्ने आँट र हिम्मत गर्न सक्नुपर्छ। नत्र भोलिका दिनमा गगन र विश्वप्रकाश शर्मालाई पनि इतिहासले धिक्कार्नेछ। साथीहरू, के महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले नेपाली काङ्ग्रेसलाई परिमार्जन गरेर, परिवर्तन गरेर नयाँ नेतृत्व दिएर अगाडि बढ्न सक्लान् या उनीहरू काङ्ग्रेसबाट निष्कासित भएर नेपालको राजनीतिक इतिहासबाट मेटिएर जानेछन्? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।